www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
सपना देख्न जान्नुपर्छ, नत्र ऐठन हुन्छ आले।
हजुर,
आलेलाई यत्रो थर्काएर भनेपछि आले त हजुर हजुर भन्नुहुन्छ।
त्यही त दयाले थर्काएको थियो त्यसरी है। अब तपाईँले पनि थर्काउनु भयो, अलिकति कस्तो कस्तो लाग्यो मलाई।
अहिले कस्तो कस्तो लाग्यो। दयाहाङले बोलेको यो डायलग सहित यहाँहरू सम्पूर्ण दर्शकलाई म हार्दिक स्वागत गर्छु। हेरिरहनु भएको च्यानलको नाम फिल्मी कुरा, मेरो नाम श्याम हरि। आज मसँग हुनुहुन्छ रोहित रुम्बा, जसले यो क्षेत्रमा 18 वर्षदेखि आफूलाई निरन्तर सङ्घर्षको मैदानमा उभ्याइरहनु भएको छ र अहिले आफूले निर्माण अनि अभिनय गरेको चलचित्र नेप्टे लिएर दर्शकमाझ फिल्म लाग्दैछ चैत्र 30बाट। र अब एउटा कुरा भावनात्मक पनि लाग्न सक्छ, जग्गा धितो राखेर फिल्म निर्माण गर्नुभयो, केही त बेच्नु नै भयो, त्यो पनि भक्तपुरको आफैमा सुन्दर नगरी भक्तपुर। र अहिले धेरैको आँखा जग्गा जमिनमा गइरहँदाखेरि यो फिल्डका लागि केही गर्नुपर्छ भनेर जग्गा बेच्ने एउटा नायक अनि निर्मातासँग यही विषयबाट प्रारम्भ गर्छु आजको मेरो कार्यक्रम। अलिकति दुःख पनि लाग्यो मलाई यो कुरा अगाडि भन्नु पर्दाखेरि चाहिँ। जग्गा बेच्नुभयो, केही धितोमा छ भन्नुभएको छ, कस्तो लत बस्यो तपाईँलाई यो जग्गै बेची बेची फिल्ममा लाग्नुपर्ने? अरूले कमाउनका लागि फिल्ममा आइरहेका छन्, तपाईँ सकाउनका लागि आएको हो कि भन्ने विश्लेषण आम व्यक्तित्वले गरिरहेका छन्, कसरी हेरिरहनु भएको छ?
अब त्यही त, मेरो पनि इच्छा त कमाउने नै हो, गुमाउने त कहाँबाट हुन्छ र होइन। त्यही कमाइन्छ कि भनेर नै यो गरेको, किनभने मलाई पनि अरू आर्टिस्ट जस्तो स्टार हुने सपना एउटा थियो, जुन सपना बोकेर यो इन्डस्ट्रीमा बसिरहेको थिएँ। सो त्यसकै कारणले गर्दाखेरि केही होला कि भनेर नै यो एकचोटि ट्राई गरौँ न त भनेर ट्राई गरेको हो क्या। खास त्यो भएको हुनाले मैले बेचेको यो जग्गाहरू चाहिँ।
हुन त म त्यो आन्तरिक कुरा दर्शकलाई सेयर गरेर यो भावनालाई बिकाउन खोजेको पनि होइन, हामीले फिल्म हेर्न आइदिनुहोस् भन्न पनि खोजेको होइन, तर फिल्म बनाउन जुन दुःख छ त्यो दुःख चाहिँ आज म तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु यो अन्तर्वार्ता मार्फत। यस हिसाबले तपाईँले खुलाउन मिल्छ भने कहाँको जग्गा कहिले बेच्नुभयो, कतिमा बेच्नुभयो र यो फिल्म बनाउने सोच चाहिँ कसरी जन्मियो? नेप्टेका लागि यो यति धेरै जग्गा जमिनमै धितो राखिरहँदाखेरि त्यो एउटा आफैमा रिस्क पनि थियो, किनकि तपाईँ बाहेकका पनि घर परिवार छन्, तपाईँको आफ्नो एउटा जिन्दगी होला तर तपाईँसँग अन्य जिन्दगीहरू पनि जोडिएका हुन्छन् नि, त्यो कुरा मैले जोड्न खोजेको।
अब मेरो घर चाहिँ भक्तपुर सिपाडोल मालीगाउँ भन्ने ठाउँमा हो, जहाँ चाहिँ अहिले केदारनाथ महादेव स्थान जुन स्थापना भएको छ त्यहीँनिर छ मेरो घर। मैले जग्गा बेचेको चाहिँ त्यहीँको हो, अनि प्लस डेढ रोपनी जग्गा बेचेर पनि नपुगेर चाहिँ बाँकी रहेको जग्गा चाहिँ मैले धितो राखेर बनाएको यो फिल्म नेप्टेको लागि। किन मैले बनाएको भनेर त मैले भनिसकेँ होइन, आफ्नो एउटा करियर बन्छ कि भनेर नै मैले गरेको। कुनै मैले नचाहिने काम गरेर पैसा फसाएको होइन, एउटा बिजनेस पनि हो भनेर। अनि मैले एउटा यो जग्गा राखेर बा आमालाई सबैलाई कन्भिन्स गरेर मैले यसरी गरेको यो फिल्म चाहिँ।
यो कुरा त ठिक छ, तर आशा गर्ने ठाउँ चाहिँ कतिको छ त भन्ने कुरा हो। धेरै राम्रो गर्नुभयो दाइले। एकछिन बन्द गर। तपाईँले जुन भन्नुभयो आशा गर्ने ठाउँ पनि देखियो, बिजनेस पनि हो भनिरहँदाखेरि अन्य क्षेत्रमा त्यही पैसा लगानी गरेको भए तुरुन्तै त्यसले मुनाफा दिन सक्थ्यो होला अथवा आय आर्जन गर्ने ठाउँ हुन सक्थ्यो होला, तर फिल्म क्षेत्र त तपाईँले अभियसली 18 वर्ष निहाल्दा देख्नु भएको छ, यो तत्कालै आउने क्षेत्र त होइन कि त भयङ्कर हिट हुनु पर्यो। र आशा गर्ने ठाउँ कतिको देख्नु भएको छ? तपाईँले भन्नुभयो नि आशाको केन्द्र पनि हो भनिरहँदा चाहिँ।
आशा गरेर नै मैले यो फिल्म बनाएको हो है। यदि म यसमा किन मैले अरू बिजनेस गरेँ म त्यसमा खुसी नै हुन्न, किनभने मेरो इच्छा नै हिरो बन्ने छ होइन, मेरो इच्छा नै एउटा कलाकार बन्ने छ। मैले यो छोडेर अरू कुनै जग्गाको काममा लगाएको थियो भने, रेस्टुरेन्टमा लगाएको थियो भने म ह्याप्पी हुन्थेन क्या।
ओके, हिरो हुने इच्छालाई परिपूर्ति गर्नका लागि डेढ रोपनी जग्गा बेचिरहँदाखेरि ठ्याक्कै त्यसले कति पैसा प्राप्त गरेको थियो? डेढ रोपनी जग्गाको यो भाउ भन्न खोजेको होइन, त्यो मूल्यसँग रूपान्तरण गर्न खोजेको पनि होइन, तर तपाईँले आफ्नो करियरलाई नै अथवा जिन्दगी नै यसैमा देखिरहँदाखेरि चाहिँ पैसा पनि जोडेको हुनाले एउटा होइन अमूल्य जमिनै त बेच्नु भयो नि, कति प्राप्त भएको थियो डेढ रोपनीको चाहिँ?
मेरो बाउ बाजेको सम्पत्ति हो होइन। यति नै चाहिँ म अब नखुलौँ होला। अब तपाईँलाई म हिसाब तपाईँलाई गर्न दिन्छु, कसरी दिन्छु भने मेरो फिल्मको बजेट 1.22 त मसँग सर्लकै हिसाबै छ होइन।
1.22 भन्दा अब मिडियामा कति खर्च भयो त्यो हिसाब आएको छैन होइन।
दर्शकहरू 1.22 भनेको 1 करोड 22 लाख हो, फेरि 122 भनेर नझुकिनु होला।
1 करोड 22 लाख त गइ नै सकेको छ, सुटिङदेखि लिएर पोस्ट प्रोडक्सनदेखि लिएर हल्का फुल्का के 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 गानादेखि लिएर दुईवटा गाना पछि खिच्या हो, त्योदेखि लिएर 1.22 को हिसाब डल्ला ठिक्कै आइसकेको छ मसँग होइन। अब पोस्ट यो अब मिडियाहरूमा थाहा छँदैछ, सबै मिडियालाई पैसा तिर्नुपर्छ। मैले अब यसको लागि भनेर 15 देखि 18 लाख रुपियाँ छुट्याएको थिएँ, अब त्यो जोड्नु पर्यो होइन। अब अरू अरू काम त झन् कति छ कति, त्यो 5,000 2,000 यस्तो हिसाब त मैले झन् हेरेकै छैन होइन। मसँग हिसाबको बुक मात्र 4वटा छ मसँग। भनेपछि सोच्नुहोस्, मैले 1.5 रोपनी जग्गा बेचेँ र प्लस नपुगेर अर्को 42 लाखमा अर्को जग्गा राखेको छु मैले। त्यो भएको हुनाले त्यही हो, मसँग जग्गा बेच्दाखेरि यताउति गर्दाखेरि आयो होला 70-80 लाख रुपियाँ आयो होला मसँग। अनि बाँकी चाहिँ 42 लाख रुपियाँ चाहिँ मैले त्यो अर्को जग्गा राखेको छु मैले।
अब टु बी पोइन्ट कुरा गरौँ है त, यो कुरालाई छोडिदिउँ। 2 वर्ष अगाडिको कुरा, फिल्म बनिसकेको छ, रिलिजको सङ्घारमा छ, चटारो पनि छ, फिल्मलाई दर्शकले प्रतीक्षा पनि गरेका छन्। तर प्रतीक्षाको कुरा गरिरहँदाखेरि, नयाँ वर्ष टार्गेट गरिरहँदाखेरि चैत्र 30 अर्को फिल्म लाग्दैछ। यो टक्करको कुरा अब त्यसरी जोड्न त आवश्यक छैन, तर पनि त्यो नजरले हेरिन्छ। तपाईँ हुनुहुन्छ, दयाहाङ राई हुनुहुन्छ फिल्ममा, र तपाईँसँगै आउने फिल्ममा पनि उत्तिकै रूपमा रुचाएका कलाकार प्रदीप खड्का पनि हुनुहुन्छ। हो, अब यो स्टारको लडाइँलाई चाहिँ कसरी हेर्नुहुन्छ? दयाहाङ राई पनि एउटा सशक्त अभिनय क्षमताले हामीमाझ प्रिय बनिसक्नु भएको हो, अभिनय क्षमतामा नो डाउट। उता प्रदीपको पनि आफ्नै क्रेज छ। तपाईँको यता जग्गा धितो राखेको प्रसङ्ग छ, उता उनीहरू 3जना मेकर मिलेर यो फिल्मलाई बनाएका छन्, विदेशमा सुटिङ भएको छ। तपाईँको फिल्मले टिपिकल गाउँले परिवेशलाई देखाउन खोजेको छ। जनरा एकदमै फरक छ, तर कलाकारको हिसाबले हेर्ने हो भने चाहिँ दुवैजना स्टार भएको हिसाबले अब कसलाई हेर्लान् भन्ने आम चासो पनि छ। तपाईँले यसलाई विश्लेषण कसरी गरिरहनु भएको छ?
अब प्रदीप को राम्रो ऊ छ है, मार्केट छ, अनि त्यसपछि आएर त्यो फिल्म पनि एकदमै राम्रो बनेको छ। दुःख त्यति नै गर्नुभएको छ उहाँहरूले, पैसा पनि धेरै खर्च गर्नुभएको छ होइन। फिल्म राम्रो छ, म त्यो फिल्म होइन, र अब त्योसँग मेरो फिल्म जुत्दैछ, मैले पनि मेहनत गरेको छु। अब त्यही हो, प्रदीपको फ्यानहरूले अब त्यो फिल्म रुचाएर त्यो फिल्म हेरिदिनुहुन्छ, जस्तो दयाको फ्यानले दयाको यो फिल्म हेरिदिनुहुन्छ, जस्तो दुईजनाको फ्यान दुईजनाले हेरिदियो भने, दुइटै फिल्मलाई माया गरेर दर्शकहरूले हेरिदियो भने मलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। किनभने मैले पनि त्यति नै मेहनत गरेको छु, त्यति नै दुःख गरेको छु। सो त्यसको कारणले पनि दुवैलाई फिल्मै गएन भने त अब दुवैलाई घाटा हो होइन। दर्शक त बाँडिन्छ नि त होइन, दुईवटा हलमा राम्रो राम्रो फिल्म ल्याएको छ, दर्शक बाँडिन्छ। त्यसको कारणले पनि अब एउटा फिल्म चल्यो, एउटा फिल्म अर्को फिल्म चलेन भने त नचल्नेलाई त घाटा भइ नै हाल्छ होइन। त्यो हुनाले नि म ढुक्क चाहिँ अलिकति किन छु भने दयाको राम्रो क्रेज छ, दयाले खेलेको फिल्म ल चलेन नै भन्दाखेरि साउ उठिरहेको छ, किनभने दयाले त्यस्तो राम्रो एउटा छाप बसालिदिइसकेको छ। मैले यो फिल्मबाट धेरै कमाउँछु भन्ने आश पनि गरेको छुइनँ। प्लस मलाई चिनोस् दर्शकले, मेरो साउ उठिदियोस्, म इन्डस्ट्रीमा टिक्न पाऊँ, त्यति नै हो मेरो इच्छा। अरू त्योभन्दा म अब योभन्दा बढी पैसा कमाएर मैले 1.5 रोपनी जग्गा बेचेर अर्को 3 रोपनी जग्गा किन्ने सपना लिएको छैन। मेरो सिर्फ त्यही हो, मेरो 1.5 रोपनी जग्गा गयो होइन, त्यति निकाल्न सकोस्, मेरो बाउआमा रोडमा नआइदियोस्, म रोडमा नआइदियोस्, बाँकी म इन्डस्ट्रीमा बस्न पाऊँ भन्ने इच्छा छ, त्यति नै हो। त्योभन्दा अरू ठुलो इच्छा पनि बोकेको पनि छुइनँ मैले।
तपाईँले रोड भन्ने जुन शब्द युज गर्नुभयो नि, फ्लप भयो भने रोडमै आउने स्थिति हो।
100% अब आउँछु नै होला, किनभने मलाई त्यो 1.5 रोपनी जग्गाभन्दा पनि त्यो 42 लाखको टेन्सन छ मलाई। मैले त्यो जग्गा निकाल्नुपर्छ, अब कि त अरू जग्गा बेचेर त्यो 42 लाख रुपियाँ तिरेर जग्गा निकाल्नु पर्यो। सोच चाहिँ त्यही छ, छन चाहिँ होइन, सोच चाहिँ त्यही हो। यदि भएन भने जग्गा बेच्छु फेरि, अनि त्यो पैसा तिरिदिन्छु, निकाल्छु। अनि त्यसपछि चाहिँ इन्डस्ट्रीमा 2-4 वर्ष आउँदिनँ होला, किनभने मलाई चोट लागेको छ होइन, एउटा पीडा हुन्छ मलाई, त्यो पैसा त कमाउनु छ, मलाई त्यो आफ्नो लाइफ पनि छ, करियर पनि हेर्नुपर्ने छ। सो त्यो भएको हुनाले म अलिक वर्ष चाहिँ बिजनेस गर्छु होला, किनभने अब फिल्म लाइनबाट केही सिप नलागिसकेपछि त आफूले पनि बाटो त रोज्नु पर्यो होइन। त्यो भएको हुनाले 2-4 वर्ष चाहिँ आउँदिनँ होला इन्डस्ट्रीमा, किनभने पछि चाहिँ आउँछु, किनभने मेरो इच्छा योभन्दा बाहेक अरू केही पनि छैन। मैले विदेश गएर कमाउँछु, विदेशमा बस्छु, विदेशमै पलायन हुन्छु भन्ने कहिले लाइफमा सोचेको छैन र सोच्दा पनि सोच्दिनँ म।
त्यो भएको हुनाले पनि म यदि राम्रो भयो भने त अब म नमरुन्जेल इन्डस्ट्रीमै हुन्छु, म यो कुरा कुनै डाउटै छैन होइन। म नमरुन्जेल मेरो एज ढल्दै गएपछि म अब विभिन्न किसिमको क्यारेक्टरहरू गर्दै जान्छु, दाईको, बाउको, अङ्कलको म क्यारेक्टरहरू गर्दै जान्छु होइन। रह्यो भने फिल्म राम्रो भयो, नेप्टेबाट आयो भने, आएन भने चाहिँ मैले पनि सोच्नुपर्ने बाध्यता हुन्छ। 18 वर्ष भइसकेको छ नआएको, नचलेको, रोहित रुम्बा भने कसैले नचिनेको। अब यो फिल्मबाट चिन्यो भने त अभियसली म पनि बिजी हुन्छु, मलाई पनि काम धेरै आउँछ, मेरो पनि नाम रहन्छ, भनेपछि त म त इन्डस्ट्रीमै रहन्छु नि। यदि भएन भने चाहिँ म 2-4 वर्ष चाहिँ ग्याप नै गर्छु, किनभने मलाई त्यो जुन चोट परेको छ त्यो म उता 2-3 वर्ष चाहिँ मेटाएर आउँछु म।
भलै एकजनाको कलाकारको कामले फिल्म चल्ने र नचल्ने निर्धारण त गर्दैन, खालि त्यो दर्शकलाई आउने माध्यम चाहिँ हो, तर एउटा कलाकारको कामले निर्धारण गर्ने नै त्यो त टिमवर्क पनि हो। निर्देशक हुनुहुन्छ देवकुमार श्रेष्ठ, धेरै कलाकार पनि हुनुहुन्छ र अब प्रदीपसँग नजुधिएको भए चाहिँ हुन्थ्यो है भन्ने पनि कता कता मनमा त खड्किएको त होला नि, किनकि त्यो फिल्म वैशाखको दोस्रो सातातिर पुगेको फिल्म पुनः ब्याक आएर फेरि चैत्र 30मा झरिरहँदा त्यो खड्किन्छ मनमा?
मलाई खड्किरहेछ, अहिले पनि खड्किन्छ होइन। अब 1-2 दिन भयो अलिकति खड्केको छैन, किनभने मलाई जति पनि फिल्म इन्डस्ट्रीका दाईहरू छन्, सरहरू छन्, हस्ती हस्ती कलाकारहरू छन्, उहाँहरूले भनेको अनुसारले चाहिँ राम्रै होला कि भन्ने सोच भएको छ। खड्किनु त किन नखड्किनु, अब प्रदीप भाइको एकदमै राम्रो छ क्रेज होइन। मलाई उसको फिल्महरू मनपर्छ, उसको काम गर्ने मनपर्छ, उसको लुक्स वाइज मलाई मनपर्छ होइन। उसको फिल्महरू सबै हेरेको छु मैले प्रदीपको होइन। उसको स्टार्टिङ फिल्म हेरेको छुइनँ होला, पछिल्लो हिट फिल्म सबै हेरेको छु। मलाई मनपर्ने कलाकार हो प्रदीप होइन, म चिन्छु पनि। त्यो क्रेजले गर्दा पनि अब फिल्म भोलि प्रदीप खड्काको मात्र फिल्म गयो भने फेरि मेरो फिल्म नगइदियो भने घाटा त मलाई छँदैछ। त्यो चिज डर त अभियसली भइहाल्छ, किनभने दुश्मनलाई कमजोर सोच्नु हुँदैन भन्ने त त्यो चर्ती चलनै छ होइन। त्यो भएको हुनाले पनि मलाई अहिले गाह्रो चाहिँ के भइदियो भने मलाई अहिले सबैले सोध्छ लिलीबिलीसँग किन जुदाउनु भयो, लिलीबिलीसँग किन जुदाउनु भयो भन्छ। अरे यार, मैले लिलीबिलीसँग जुदाएको होइन, लिलीबिली मसँग जुदाउन आएको हो होइन। मेरो फिल्म त वैशाख चैत 30 फिल्म हो, उहाँको वैशाख 14 गतेको फिल्म हो होइन। उहाँले 81 ल्याएर राखिदिनु भयो होइन। मलाई त्यो पेलेको हो कि अब हेपेको हो कि त्यो चाहिँ थाहा भएन होइन। मैले रिक्वेस्ट पनि गरेँ, मैले धेरै कुरा गरेँ उहाँहरूसँग, रिक्वेस्ट गरेँ, भेटेँ, नहालिदिनु भने, तर मान्नु भएन, अब पेलेरै ल्याउनु भयो। तर अब भोलिको दिनमा हल पनि पेलेर लग्यो भने त म त खत्तमै हुन्छु होइन। मलाई भोलि 20वटा मात्र हल पायो भने त मेरो फिल्म त पैसा उठ्दैन भनेर उहाँहरूसँग बसेर छलफल गर्दाखेरि चाहिँ मलाई राम्रै हल दिनुभयो, राम्रै ठाउँ पाएँ अनि म खुसी नै छु। अब किनभने इक्वेलमा छ हल होइन, म काहीँ पनि निल छैन, हल बराबरै छ होइन। अनि त्यो भएको कारणले भोलि फिल्मै दर्शकहरूले हेरिदिनु भएन भने त सकिइ नै हाल्यो होइन, सकियो नै। र हेरिदियो, माया गरिदियो भने त राम्रो भइहाल्छ नि। अब भोलिको दिनमा अब टक्कर छ दया, म त आफूलाई कहिले पनि काउन्टिङ गर्दिनँ, किनभने म त कस्तो भने नयाँ कलाकार जस्तो भइरहेको छु, डेब्यू गरेको जस्तो भइरहेको छु, मलाई हेरेर त को हेर्न आउँछ र होइन। अब दया छ, बुद्धि छ, दया बुद्धिको फिल्म अहिलेसम्म सबैले मन पराइदिनु भएको छ। सो त्यसै गरी नै नेप्टेलाई मन पराइदियो भने अभियसली रोहित रुम्बा पनि त्यसमा कुनै न कुनै पार्टमा छ, रोहितलाई नै मन पराइदिन्छ। फिल्म हिट भइदियो भने त रोहितलाई नै प्लसै हुन्छ, मसँग पैसा हुन्छ, मसँग नाम हुन्छ होइन। अनि त्यो भएको हुनाले म फेरि बिजी हुन सक्छु, मलाई अफरहरू आउन सक्छ। अहिले त मलाई अफरहरू आउँछ होइन, तर भने नि मैले राम्रो ब्यानरबाट आइरहेको छैन होइन। मैले योभन्दा अगाडि 13वटा फिल्म खेलिसकेको छु। अब त्यो चिजले जुन सफलता नपाएको हुनाले नै त्यो पीडाले मैले यो फिल्म बनाएको। यो फिल्मपछि कुनै न कुनै मलाई राम्रो ब्यानरबाट अफर आउला कि भन्ने आश पनि गरेको छु मैले।
अब अन्तिममा दर्शकलाई नयाँ वर्षको शुभकामनासहित आफ्नो फिल्मको बारेमा हेर्नका लागि आग्रह केही छ भने आग्रह गर्दै हामी छुट्टिन्छौँ।
मैले सबैलाई भनिरहेको कुरा एउटै हो, मैले एकदम दुःख गरेर मेहनत गरेर यो नेप्टे फिल्म बनाएको छु। चैत्र 30 गतेदेखि हजुरहरूको सहरहरूमा हलहरू नजिक, तपाईँहरूको घर छेउछाउ नजिक हुनुहुन्छ, कोही त टाढा हुनुहुन्छ होइन, सहरमा अल नेपाल हलमा नेप्टे फिल्म रिलिज हुँदैछ चैत्र 30 गतेदेखि। गएर अरू फिल्मलाई जसरी माया गरिदिनु भएको छ त्यसरी नै मेरो नेप्टे फिल्मलाई माया गरिदिनु होला। हजुरहरूले नै मन पराएको कलाकार दयाहाङ राई, बुद्धि तामाङ, छुल्टिम गुरुङ, अर्जुन गुरुङ, पूर्णिमा लामा, प्रनिशा सिलवाल, अरुणा कार्की दिदी, श्याम राई, जैनेन्द्र लामा दाईहरू हुनुहुन्छ होइन। जसरी अरू फिल्मलाई माया गरिदिनु भएको छ त्यसरी नै यो फिल्मलाई पनि माया गरिदिनु होला। मलाई पनि इच्छा छ स्टार बन्ने, एउटा इच्छाले नै मैले यो फिल्म बनाएको। मलाई एउटा स्टार बन्ने सपना छ, मेरो त्यो सपना पनि पुरा गरिदिनु होला। मैले तपाईँहरूले हलसम्म गएर आफ्नो अमूल्य समय र अमूल्य पैसा खर्च गरेर यो फिल्म हेरिदिनु होला। हजुरहरूको त्यो पैसा चाहिँ खेर जाने छैन, किनभने फिल्म राम्रो बनाएको छु, राम्रो बनेको छ। तपाईँहरूको पैसा राम्रो वसुल हुनेछ। मलाई पनि माया गरिदिनु होला, नेप्टे फिल्म हलसम्म गएर हेरिदिनु होला भन्न चाहन्छु। र जाँदा जाँदै यो चैत्र 30 गते 2074 सालमा म हजुरहरूलाई नेप्टे फिल्म छाडेर 2075 सालमा लिएर जाँदैछु। नयाँ वर्षको 1 गते पनि यो आउँदैछ होइन, त्यो भएको हुनाले नयाँ वर्षको धेरै धेरै शुभकामना, ह्याप्पी न्यु इयर। नेप्टे सँगसँगै तपाईँहरूलाई मैले 74मा छाडेर 75मा लाँदैछु। सो त्यसको कारण पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छु। नेप्टेलाई माया गरिदिनु होला भन्न चाहन्छु। Thank you so much.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।